सबैजनामा नमस्कार। म पुनः नयाँ श्रृङ्खलाको साथ उपस्थित भएको छु। आज म गोरखापत्रको बुधबारे लोकसेवा सामग्री लिएर उपस्थित भएको छु। अब क्वेसन नम्बर 1 बाट सुरुवात गरौँ है त। 1 नम्बरमा छ, साफ U19 महिला च्याम्पियनसिप 2026 को उपाधि कुन देशले जितेको थियो भन्यो भने भारत। उपविजेता बन्न सफल भएको थियो बङ्गलादेश। यो सञ्चालन मिति चाहिँ 2082 माघ 17 देखि 24 गते भएको थियो। यसमा सहभागी 4 टोली थिए, जसमा नेपाल, भारत, बङ्गलादेश, भुटान रहेको थियो भने फाइनल खेल 2082 माघ 24 गते चाहिँ भएको थियो, जसमा भारतले बङ्गलादेशलाई 4-0 को फराकिलो जितले सजिलै अन्तरले चाहिँ विजेता हासिल गर्न सफल भएको थियो है त। अब त्यस्तै गरी अब प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी र सर्वाधिक गोलकर्ताको उपाधि बङ्गलादेशकी अल्पी अख्तरले पाएकी थिइन् भने अनि उत्कृष्ट गोलरक्षक चाहिँ भारतकी मुन्नीले पाएकी थिइन्। त्यस्तै गरी फेयर प्ले अवार्ड पनि भारतले पाउन सफल भएको थियो। क्वेसन नम्बर 2 मा हेरौँ, अरनिको युवा कला पुरस्कार 2082बाट कसलाई सम्मान गरिएको छ भन्दा सुरेम देसारलाई। यो पुरस्कार विक्रम सम्वत 2082 माघ 23 गते प्रदान गरिएको हो। पुरस्कार 40,000 रुपियाँ सहित सम्मानपत्र प्रदान गरिएको छ भनेको छ है त। क्वेसन नम्बर 3, दुःखद खबर तर एक्जाममा चाहिँ इम्पोर्टेन्ट क्वेसन है त। अभिनेता सुनिल थापाको निधन कहिले भएको थियो भन्यो भने विक्रम सम्वत 2082 माघ 24 गते 68 वर्षको उमेरमा निधन भएको थियो। क्वेसन नम्बर 4 हेरौँ, इन्डियन चेम्बर अफ कमर्सले आयोजना गरेको छैटौँ इमर्जिङ एसिया इन्सुरेन्स अवार्ड 2025 जित्न सफल नेपाली इन्सुरेन्स कम्पनी कुन हो भनेर सोध्यो भने सूर्य ज्योति लाइफ इन्सुरेन्स भनेर थाहा पाउनु पर्यो साथीहरू। अरू कुराहरू त्यहीँ मैले हाइलाइट गरिदिएको छु, हेर्नुहोला। क्वेसन नम्बर 5 हेरौँ, नेपाल बिमा प्राधिकरणको पहिलो महिला अध्यक्ष को हुन् भन्यो भने चन्द्रकला पौडेल। विक्रम सम्वत 2082 माघ 13 गते मन्त्री परिषदको बैठकले पौडेललाई प्राधिकरणको अध्यक्षको जिम्मेवारी दिएको हो भनेर सम्झिनु पर्यो। यो क्वेसन सदैव इम्पोर्टेन्ट हुनसक्छ, किनभने पहिलो महिला अध्यक्ष जो नेपाल बिमा प्राधिकरणको बन्न सफल भइन् भन्यो भने चन्द्रकला पौडेल है त। क्वेसन नम्बर 6 सदैव इम्पोर्टेन्ट, फेरि अर्को क्वेसन हेरौँ, विश्व क्यान्सर दिवस कहिले मनाइन्छ भन्यो भने फेब्रुअरी 4 2026 को थिम के थियो भन्यो भने युनाइटेड बाई युनिक भन्ने थियो। अनि यो कहिले सञ्चालन अथवा कहिले सुरुवात गर्यो भने सन् 2000 मा फ्रान्सको पेरिसमा आयोजित नयाँ सहस्राब्दीका लागि क्यान्सर विरुद्ध विश्व सम्मेलनबाट चाहिँ यो सुरुवात भएको हो भनेर सम्झिनु पर्यो। करिब करिब 10 लाख मानिसहरू हरेक वर्ष क्यान्सरका कारणले गर्दा मृत्यु हुन्छन् भन्ने तथ्य सार्वजनिक भएको छ भन्नु पर्यो है त। क्वेसन नम्बर 7 हेरौँ, छोरी बिमा कार्यक्रम मधेस प्रदेशले सुरु गरेको हो भने बैंक खातामा छोरीको सुरक्षा जीवनभरिको कार्यक्रम कुन प्रदेशले सुरुवात गरेको हो भन्दा कर्णाली प्रदेश। यहाँ ख्याल गरौँ है, छोरी बिमा कार्यक्रम चाहिँ कसले? मधेसले। यो पनि एक्जाममा सोध्न सक्यो। अर्को बैंक खातामा छोरीको सुरक्षा जीवनभरिको भन्ने चाहिँ कसले त? कर्णाली प्रदेशले। यो पनि बुझ्नु पर्यो है त। क्वेसन नम्बर 8 हेरौँ, आर्थिक सर्वेक्षण 2081-82 अनुसार 2081 फागुनसम्ममा आधारभूत खानेपानी सेवाको पहुँच पुगेको जनसङ्ख्या कति रहेको छ भन्यो भने 96.85%। त्यस्तै सुरक्षित खानेपानी उच्च मध्यम स्तरको सेवाको पहुँच पुगेको जनसङ्ख्या चाहिँ भने 28.5% रहेको छ। क्वेसन नम्बर 9 हेरौँ, अन्तरिक्षबाट ऐतिहासिक अर्थ राइज फोटो खिच्ने अमेरिकी अन्तरिक्ष यात्री विलियम एन्डरसनको निधन कहिले भएको थियो भन्यो भने 2024 जुन 7 गते। त्यस्तै क्वेसन नम्बर 10 हेरौँ, मधेस प्रदेश सरकारले नागरिक घर धुरी बिमा कार्यक्रम कहिलेदेखि सुरुवात गरेको हो भन्यो भने 2082 साउन 1 गते। ख्याल गरौँ है, मधेस प्रदेश सरकारले नागरिक घर धुरी बिमा कहिलेदेखि चाहिँ सुरुवात गर्यो भन्यो भने 2082 साउन 1 गते। ओके, क्वेसन नम्बर 11 बाट सुरुवात गरौँ। नेपाल बहुसूचक सर्वेक्षण 2024-25 अनुसार नेपालमा कति प्रतिशत घरधुरी इन्टरनेटको पहुँचमा विस्तार भएको छ भनेर सोध्यो भने 82%। हेरौँ है, इन्टरनेट पहुँच भएको अथवा विस्तार भएको घरधुरी चाहिँ 82% रहेछ। अब त्यहाँ अरू डिटेल डाटाहरू पनि छन् है त। राष्ट्रिय तथ्याङ्क कार्यालयले विक्रम सम्वत 2082 माघ 26 मा सार्वजनिक गरेको नेपाल बहुसूचक सर्वेक्षण 2024-25 अनुसार नेपालका 85.1%मा स्मार्टफोन, ख्याल गरौँ है, स्मार्टफोन कति? 85.1% र 82%मा इन्टरनेटको पहुँच विस्तार भएको छ। अब यहाँ हेरौँ है, स्मार्टफोन हुने चाहिँ 85.1% घरधुरी र अनि इन्टरनेटको पहुँच भएको चाहिँ कति त?
82% भनेर सम्झनु पर्यो। अरू यहाँ हेर्नु है त, अब व्यावसायिक उत्पादनका लागि चाहिने कम्प्युटर, डेस्कटप, ल्यापटप, ट्याब्लेटको पुगेको स्वामित्व भएको जनसङ्ख्या चाहिँ कति रहेको छ? 16.8। याद गरौँ है, डेस्कटप, ल्यापटप, ट्याब्लेट भएको चाहिँ 16.8। अनि त्यस्तै गरी सुनौँ है त, अनि एक्सल हुन्छ नि, एक्सल सिटमा चाहिँ सूत्र प्रयोग गर्न सक्ने जनसङ्ख्या कति रहेको छ? 10.2%। मैले त्यहाँ हाइलाइट गरिदिएको छु, हेर्नु होला है। अनि कम्प्युटर प्रोग्रामिङ जान्ने चाहिँ 3.1% होइन। अनि त्यसपछि गएर तथ्य तथ्याङ्क वा सामग्री कपी पेस्ट गर्न सक्ने भनेको कपी र पेस्ट गर्न सक्ने जनसङ्ख्या चाहिँ 24.2%। अब छ हेर, यहाँ तल अलिकति डबल हाइलाइट गरिदिएको छु नि, यो चाहिँ यसले चाहिँ मोबाइल तथा इन्टरनेट प्रयोगमा नेपाली अगाडि रहे पनि सफ्टवेयर निर्माण र उच्च प्राविधिक जनशक्ति उत्पादनमा पछाडि रहेको सङ्केत गर्दछ भन्ने कुरा छ नि। पेनड्राइभ, क्यामेरा वा प्रिन्टर जस्ता डिभाइस जडान गर्न सक्ने चाहिँ 9.3%। त्यस्तै गरी 17.6%ले चाहिँ इलेक्ट्रोनिक प्रोजेक्सन बनाउन सक्ने भनेको छ। अब यहाँ ख्याल गर्नु, यो चाहिँ के भन्न सकिन्छ भने तपाईँहरूले चुनौतीहरू लेख्न पर्यो, अनि सूचना प्रविधिको सन्दर्भमा नेपालको अवस्था के छ भन्यो भने यो पनि लेख्न सकियो, अथवा नेपालमा सूचना प्रविधिको प्रयोगमा रहेका चुनौतीहरू भन्यो भने यो डाटालाई तपाईँहरूले प्रयोग गर्न सक्नुहुन्छ, एकदमै इम्पोर्टेन्ट हुन्छ है त। क्वेसन नम्बर 12 हेरौँ, नेपालको कुन ठाउँमा कृषि आनुवांशिक केन्द्र जिन ब्याङ्क स्थापना गरिएको छ भन्दा ललितपुरको खुमलटारमा जिन ब्याङ्कको स्थापनासँगै लोप हुने खतरामा रहेका विभिन्न जातका बिउहरू संरक्षण हुने छ भनेको छ। ओके, क्वेसन नम्बर 13 हेरौँ, सिम्बायोटिक लिङ्क भन्नाले भू राजनीतिक रूपमा कुन क्षेत्रलाई बुझाउँछ भन्यो भने इन्डो पेसिफिक क्षेत्रलाई है। सिम्बायोटिक लिङ्क भन्नाले कुन भू राजनीतिकलाई जुन जनाउँछ भन्यो भने इन्डो पेसिफिक क्षेत्र, ख्याल गरौँ है, इन्डो पेसिफिक क्षेत्र। क्वेसन नम्बर 14 हेरौँ, ग्लोबल एआई अप्सन्स इन 2025मा चाहिँ डिजिटल डिभाइस नामक प्रतिवेदन अनुसार नेपालको कामकाजी उमेरको कति प्रतिशत जनसङ्ख्याले जेनेरेटिङ एआई प्रविधि र टुलको प्रयोग गर्छन् भनेको एआई प्रविधि चाहिँ 2025मा चाहिँ नेपालको कति प्रतिशत जनसङ्ख्याले प्रयोग गर्छन् भने 13%ले प्रयोग गर्छन् भन्नु पर्यो। प्रतिवेदन अनुसार एआई डिफ्युजन, ख्याल गरौँ है, हेर यो चाहिँ हेर्नु पर्यो। प्रतिवेदन अनुसार एआई डिफ्युजन अर्थात् एआई प्रयोगको विश्वव्यापी विस्तारमा 147 देशमध्ये नेपाल 76औं स्थानमा रहेको छ भनेपछि एआई डिफ्युजन अर्थात् एआई प्रयोगको विश्वव्यापी विस्तारमा 147 देशमध्ये नेपाल 76औं स्थानमा रहेको छ भन्ने कुराहरू ख्याल गर्नु पर्यो है त। त्यस्तै सूचीमा भारत 64औं र चीन 61औं स्थानमा रहेको छ भने अमेरिका कतिौँ स्थानमा रहेको छ? 24औं स्थानमा रहेको छ है, यो ख्याल गर्नु पर्यो। क्वेसन नम्बर 15, फोर्ब्सको नयाँ तथ्याङ्क अनुसार विश्वको सबभन्दा धनी व्यक्ति को हुन् भन्दा एलन मस्क। उनको सम्पत्ति कति रहेको छ भने यहाँ तल लेखिदिएको छ, हेर्नु है त, 850 बिलियन डलर पुगेको छ भनेको छ। क्वेसन नम्बर 16, सन् 2025मा अर्थशास्त्रतर्फको नोबेल पुरस्कार पाउने व्यक्ति को हुन् भनेको छ। यो जोएल मोकिर नेदरल्यान्ड्सका, फिलिप अगियन फ्रान्सका र पिटर होबिट क्यानाडा। यो त भर्खरै अफिसरको एक्जाममा सोधेको प्रश्न हो। क्वेसन नम्बर 16, सन् 2025मा अर्थशास्त्रतर्फको नोबेल पुरस्कार पाउने व्यक्ति को को हुन् भन्यो भने जोएल मोकिर, फिलिप अगियन र पिटर होबिट है त। क्वेसन नम्बर 17 हेरौँ, नेपालमा फोटोसहितको मतदाता नामावलीको सुरुवात कहिले भएको हो भन्दा विक्रम सम्वत 2067 साल भदौ 28 गते। क्वेसन नम्बर 18 हेरौँ, नेपालमा सर्वप्रथम डिएनए परीक्षण गरिएको वनस्पति कुन हो भन्यो भने चिराइतो। क्वेसन नम्बर 19 हेरौँ, गोरखापत्र कहिलेदेखि प्रकाशन हुन थालेको हो भन्यो भने गोरखापत्र विशेष छ यो क्वेसन नम्बर 19 ख्याल गर्नुहोला। विक्रम सम्वत 1958 वैशाख 24 गते, कसको पालामा भनेको श्री 3 देव शमशेरको पालामा, ख्याल गर्नु पर्यो है। अनि गोरखापत्रको विभिन्न आरोह अवरोह खेप्दै कतिौँ वर्ष प्रवेश गरेको छ? 125 वर्ष। अनि प्रारम्भमा कसरी भएको थियो भन्दा साप्ताहिक रूपमा सोमबार आउँथ्यो, कहिलेदेखि? विक्रम सम्वत 1958 वैशाख 24 गतेदेखि। अनि प्रत्येक हप्ताको शुक्रबार चाहिँ कहिलेदेखि प्रकाशन हुन थाल्यो भन्दा 1991 वैशाख 9 गते प्रकाशन हुन थाल्यो। अनि अर्को छ यहाँ हेर्नु है त, पहिलो तस्बिर विक्रम सम्वत 1984 वैशाख 13 गते प्रकाशित वीरगञ्जकी 12 वर्षीय सूर्यमती श्रेष्ठले चन्द्रकामधेनु चर्खामा द्वारा धागो कातिरहेको तस्बिर चाहिँ पहिलो विशेषाङ्कमा प्रकाशन भएको थियो भनेर सम्झिनु पर्यो। विक्रम सम्वत 1998 भदौ 17 उदयाङ्कमा है, यो ख्याल गरौँ है त। अर्को छ दैनिक प्रकाशन कहिलेदेखि सुरुवात भएको थियो भन्यो भने 2017 फागुन 7 गतेबाट भएको थियो। अब अर्को छ तल हेर्नु है त साथीहरू, यसको सम्पादकीय सम्बन्धी छ।
पहिलो प्रधान सम्पादकको रूपमा विक्रम सम्वत 2012 भदौ 30 गतेदेखि 2014 गते असोज 23 गतेसम्म प्रकाशित गोरखापत्रमा बालकृष्ण समको नाम छापेको थियो भनेपछि अब पहिलो सम्पादकको रूपमा को थिए भन्यो भने बालकृष्ण सम। कहिलेदेखि कहिले? 2012 भदौ 30 गतेदेखि 2014 असोज 23 गतेसम्म। त्यसै गरी दोस्रो प्रधान सम्पादक को थिए भन्दा टेकबहादुर खत्री, ख्याल गर्नु पर्यो, उनी साहित्यकार पनि हुन्। हस् त, धन्यवाद साथीहरू है त।